एफिसी 2 अध्यायको 1 देखि 10 सम्म हामी पढ्नेछौँ। अनि तपाईँको अगाडि म सरसर्ती यो अनुग्रहको बारेमा पढ्न चाहन्छु। अनि त्यसमा चारवटा पोइन्टहरू मैले राखेको छु अनुग्रहको बारेमा, कसरी अनुग्रहले हाम्रो जीवनमा काम गर्छ। एफिसी 2 अध्याय यसको 1 देखि 10 मा, तिमीहरू आफ्नो अपराध र पापहरूद्वारा मरेको बेलामा उहाँले तिमीहरूलाई जीवित पार्नुभयो। यिनैमा यस संसारको रीतिअनुसार र आकाशको शक्तिको मालिक अनुसार अनाज्ञाकारिताका सन्तानमा अहिले काम गर्ने आत्मा अनुसार तिमीहरू अघि एकपल्ट चल्दै थियौ। तिमीहरूमध्ये हामी सबै पनि शरीर र मनका इच्छा पुरा गरेर आफ्नो पाप स्वभावका लालसामा अघि जिउँथ्यौँ र बाँकी मानिसहरू जस्तै हामी स्वभावैले क्रोधका सन्तान थियौँ। तर परमेश्वर जो कृपामा धनी हुनुहुन्छ, उहाँले आफ्नो महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुभयो। यसकारण पापमा हामी मरेका भए तापनि उहाँले हामीलाई ख्रीष्टसँगै जीवित पार्नुभयो। अनुग्रहबाट नै तिमीहरूले उद्धार पाएका छौ र उहाँसँग हामीलाई उठाउनुभयो अनि स्वर्गीय स्थानहरूमा ख्रीष्ट येशूसँग बसाल्नुभयो। यो चाहिँ ख्रीष्ट येशूमा हामीप्रति उहाँको दयामा आफ्नो अनुग्रहको असीम सम्पत्ति आउँदा युगहरूमा देखाउनलाई हो, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो। पहिलो कुरा चाहिँ परमेश्वरमा हामीले मुक्ति पाउनलाई चाहिँ परमेश्वरको आत्माले हामीलाई सजीव पार्नुभयो। पापमा मरेको बेलामा, पाप र अपराधमा मरेको अवस्थामा उहाँले हामीलाई जीवित पार्नुभयो, जुन चाहिँ अनुग्रहको काम थियो। यो 5 पदमा म एकचोटि पढ्न चाहन्छु। यसकारण पापमा हामी मरेका भए तापनि तिमीहरूले हामीलाई ख्रीष्टसँगै जीवित पार्नुभयो, अनुग्रहबाट नै तिमीहरू उद्धार पाएका छौ। हामीलाई परमेश्वरले परमेश्वरको अनुग्रह जब हामीमा काम गर्छ, त्यसद्वारा उहाँले हामीलाई जीवित पार्नुभयो। एउटा पास्टर क्यामल मोर्गनले अनुग्रहको बारेमा भनेको कुरा तपाईँलाई अलिकति म बाँड्न चाहन्छु। अनि यहाँ अङ्ग्रेजीमा यसरी लेखेको छ, म नेपालीमा पढ्न कोसिस गर्छु। अनुग्रह भन्दाखेरि चाहिँ what is grace? अनुग्रह के हो? The law revealed. The grace of God is that which please God, and in its application to us, it is the unmerited favor of God. त्यसकारण पहिलो कुरा चाहिँ अनुग्रह भनेको चाहिँ हामीले कमाउने, हामीमा केही असल कुरा, हामीले केही गर्न सकेको कारणले अथवा हामी केही हौँ भनेर त्यताबाट नभएर यो अनमेरिटेड, यो चाहिँ परमेश्वरबाट सित्तैमा आउने कुरा हो भन्ने कुरा एउटा हामी देख्छौँ। What is the favor which is unmerited? त्यो के हो भने it is the love which stopping to our condition teaches us how to obey the law, and not only teaches us how, but energizes us for obedience. I am so anxious. यसकारण जब अनुग्रहको काम हामीमा पुरा हुन्छ, त्यसले चाहिँ हामीलाई परमेश्वरको नियम पालन गर्न सक्ने शक्ति दिन्छ। त्यसको लागि इनर्जाइज भनेको चाहिँ परमेश्वरको आज्ञा पालन गर्ने, त्यसले जुन कुरा हामीलाई सिकाउनुहुन्छ अनुग्रहले, परमेश्वरको वचन जो सिकाउनुहुन्छ त्यसलाई पालन गर्ने शक्ति अनुग्रहले दिनुहुन्छ। अर्को कुरा, grace does not mean कतिचोटि यही कुरो हामीले अलिकति अनुग्रहको बारेमा मिसयुज अथवा मिसअन्डरस्ट्यान्डिङ, धेरैचोटि मान्छेले के गर्छ, पाप गर्यो अनि त्यसपछि क्षमा माग्यो, होइन? बाइबलमा पनि हामीले धेरै उदाहरण पाउँछौँ। अनि कतिचोटि धेरै मेच्योर पुरानो विश्वासीहरूले पनि गल्ती गरेको देखिन्छ। त्यस कारण कहिलेकाहीँ हामीहरू के सोच्छौँ भनेदेखि पाप गर्यो अथवा फेरि परमेश्वरमा क्षमा पाइहालिन्छ। तर जब हामीमा अनुग्रहको काम सुरु, पक्का अनुग्रहको काम सुरु हुन्छ, त्यसपछि त हामी पाप गर्न छोड्छौँ। परमेश्वरले त्यो पापमा विजय हुने जीवन दिनुहुन्छ। अनि त्यो कुरो चाहिँ हामी यहाँनिर देख्दछौँ। त्यसैले धेरैचोटि अनुग्रहको कुरा गर्दाखेरि चाहिँ यो चाहिँ इमोरालिटी भन्दाखेरि यहाँनिर grace does not mean that God has put immorality on one side, excuses anybody for immorality or impurity. त्यसैले अनुग्रहको कुरा गर्दाखेरि चाहिँ अनैतिक कुराहरू अथवा अपवित्रताका कुराहरू गर्न मिल्ने अनि परमेश्वरको अनुग्रहमा भइहाल्छ, यस्तो कुराहरू चाहिँ होइन। तर it means that Christ by life and death and resurrection, living power will bring into our lives, poor and weak, wretched as we are, all requisite force that we may obey every word that God has spoken in his declaration of his requirements concerning man. त्यसैले यहाँ भन्नु खोजेको चाहिँ के हो भनेदेखि अनुग्रहद्वारा चाहिँ परमेश्वरले जति पनि सिकाउनु भएको, रिभिल गर्नुभएको, प्रकट गर्नुभएको, घोषणा गर्नुभएको परमेश्वरको वचन छ, त्यो पालन गर्ने शक्ति, त्यसलाई मान्ने शक्ति परमेश्वरले दिनुहुन्छ। तर अनुग्रह भनेर चाहिँ हामीले घैमल जीवनै जिउने, फेरि परमेश्वरको अनुग्रहमा फर्किने, त्यस्तो कुरा चाहिँ हुन सक्दैन। क्याम्बेल मर्गनले अनुग्रहको बारेमा यसरी भनेका छन्। हिब्रू पहिला चाहिँ पत्रुस दुई पत्रुस 1:2 हामी हेर्छौँ। अनुग्रह चाहिँ नयाँ नियममा एकदमै महत्त्वपूर्ण छ। पहिलो पत्रुस 1:2, दोस्रो पत्रुस माफ गर्नुहोस्। परमेश्वर को र येशू हाम्रो प्रभुको ज्ञानमा अनुग्रह र शान्ति तिमीहरूमा प्रशस्त हुँदै जाओस्। परमेश्वरको अनुग्रह चाहिँ मा चाहिँ प्रशस्त तामा बढ्न जरुरी छ। अर्को चाहिँ हिब्रू 10:29, तपाईँको लागि पढ्न चाहन्छु। हिब्रू 10:29, तिमीहरू अझै विचार गर। विचार 10:29, परमेश्वरको पुत्रलाई खुट्टामुनि कुल्चने, आफूलाई पवित्र तुल्याएको करारको रगतद्वारा पवित्र बनाउने र अनुग्रहका आत्मालाई अपमान गर्ने चाहिँ झन् कति बढी कडा दण्डको योग्य हुनेछ। अनुग्रहको आत्मालाई, त्यसैले पवित्र आत्मालाई पनि अनुग्रहको आत्मा भनेको छ। त्यसैले मेरो विचार यत्तिकै अल्मलियो। मैले आज अनुग्रहको बारेमा सिकाउन खोजेको चाहिँ जुन विजय येशू प्रभुले क्रुसमा 2000 वर्ष अगाडि नै पुरा गर्नुभयो, त्यसले चाहिँ हामीलाई परमेश्वरमा आशा गर्ने र भरोसा गर्ने एउटा बाटो दिएको छ। त्यो चाहिँ केवल हाम्रो मुक्ति चाहिँ परमेश्वरको दयामा, उहाँको सित्तै दिने फेभरमा आधारित भयो। परमेश्वरले नै हामीलाई सबै कुरा गरिदिन सक्नुहुन्छ, त्यो कुरामा आधारित भयो। हाम्रो व्यक्तित्व, हाम्रो विचार, हाम्रो सबै क्षमतामा होइन, परमेश्वरमा। र हामीले परमेश्वरलाई भरोसा र विश्वास चाहिँ गर्न सक्नुपर्छ भन्ने कुरा चाहिँ हामीले बुझ्दछौँ। अर्को पद तपाईँको अगाडि पढ्न चाहन्छु। यहाँ चाहिँ अनुग्रहद्वारा नै येशू ख्रीष्टले हामीलाई मुक्ति दिनुहुन्छ। यो प्रेरित 15:11, प्रेरित 15 अध्याय त्यसको 11 पद।
तर हामी विश्वास गर्दछौँ कि प्रभु येशूको अनुग्रहबाट हामीले उद्धार पाएका छौँ, जसरी तिनीहरूले पनि पाएका छन्। पावलले आफ्नो पत्रको सुरु गर्दाखेरि अथवा अन्त गर्दाखेरि अनुग्रहको बारेमा लेख्दछन्। एफिसी 1 अध्याय त्यसको 1 र 2 पद, परमेश्वरको इच्छाद्वारा ख्रीष्ट येशूको प्रेरित पावलबाट ख्रीष्ट येशूमा विश्वासी एफिससमा भएका सन्तहरूलाई हाम्रा परमेश्वर पिता र हाम्रा प्रभु येशू ख्रीष्टद्वारा अनुग्रह र शान्ति। अनुग्रह अर्को ठाउँमा हामीले दोस्रो कोरिन्थी 12:9 पावलले भन्नुहुन्छ, त्यो 8मा हेर्नुभयो भने पावलको जीवनमा एउटा समस्या थियो, कमजोरी थियो, बिरामी भन्छ कसैले, आँखाको समस्या भन्छ कसैले। धेरैचोटि प्रार्थना गरेपछि, 3 चोटि सायद प्रार्थना गरेपछि कहिले पनि परमेश्वरले उत्तर दिनु भएन। तर त्यहाँ उसले के भन्छ भने, तर मैले परमेश्वरबाट एउटा उत्तर पाएँ, त्यो के हो भने तेरो निम्ति मेरो अनुग्रह प्रशस्त छ, होइन? त्यसकारण आज तपाईँलाई मैले भन्न खोजेको कुरा चाहिँ के हो भनेदेखि हामी वास्तवमा अनुग्रहमा भरोसा गऱ्यौँ भनेदेखि चाहिँ ख्रीष्टको पूर्णता हाम्रो जीवनमा आउन सक्छ। त्यो कुरो तपाईँलाई म बताउन चाहन्छु। अर्को चाहिँ यूहन्ना 1 अध्यायको 17 पद, यूहन्ना 1 अध्याय 17 पद, तपाईँलाई दुई चारवटा पदहरू म पढ्न चाहन्छु, मेरो आफ्नो कुराहरू भन्दा। 1 अध्यायको 17 पदमा, किनभने व्यवस्था मोशाद्वारा दिइयो, अनुग्रह र सत्यता चाहिँ येशू ख्रीष्टद्वारा आए। व्यवस्था मोशाद्वारा दियो, अनुग्रह र सत्यता चाहिँ येशू ख्रीष्टबाट आए। अर्को ठाउँमा हामीले के देख्छौँ भने व्यवस्थाले हामीलाई धर्मी ठहराउन सकेन, व्यवस्थाद्वारा हामी परमेश्वरले चाहनुभएको जीवन जिउन सकेन। त्यसकारण परमेश्वरको अनुग्रह हामीलाई उहाँले खनाउनु भयो, जुनद्वारा चाहिँ परमेश्वरकै शक्ति हामी प्राप्त गर्छौँ। अघि क्यामल मोर्गनको कुरा हामीले हेर्दै थियौँ, त्यहाँ के छ भने जब अनुग्रहको काम हाम्रो जीवनमा गर्छ हामी पापको लेखी मरेका हुन्छौँ र ख्रीष्टको शक्तिमा जिउन सक्छौँ, परमेश्वरको वचन आज्ञा पालन गर्न सक्ने हुन्छौँ। अर्को प्रेरित 20 सुसमाचार चाहिँ अनुग्रहको सुसमाचार, प्रेरित 20 24 पद एकचोटि पढ्न चाहन्छु म। प्रेरितको पुस्तक 20 24, 23 पनि पढ्छु। यति मात्र जान्दछु कि हरेक सहरमा कैद र कष्ट म माथि परिआउँछ भन्ने पवित्र आत्माले मलाई गवाही दिनुहुन्छ, तर म आफ्नो जीवनलाई कुनै मोलको र आफ्नो निम्ति प्रिय ठान्दिनँ। यति मात्र चाहन्छु कि परमेश्वरको अनुग्रहको सुसमाचारको गवाही दिनलाई मेरो दौड र प्रभु येशूबाट मिलेको मेरो सेवकाई म पुरा गर्न सकौँ। पावलको जीवनको एउटै त्यो ध्यान, एउटै कोसिस, एउटै चाहना के हामी पाउँछौँ भने परमेश्वरको अनुग्रहको सुसमाचारको काम मेरो जीवनबाट पुरा हुन सकोस्। दोस्रो पत्रुस 3:18, दोस्रो पत्रुस 3:18, तर हाम्रो प्रभु मुक्तिदाता येशू ख्रीष्टको अनुग्रह र ज्ञानमा बढ्दै जाओ, उहाँलाई अहिले र सदा सर्वदा महिमा होस्, आमेन। पावलको, अघि मैले भने पावलको पत्र सुरु र अन्त अनुग्रहबाट नै गरेको हामी पाउँदछौँ। त्यसकारणले यो अनुग्रहको बारेमा चाहिँ धेरै किसिमको।